Hello, hello, hello. Good morning to all of you and welcome back to the new episode of vlog. र आज भने म बिहानै उठेर त के भनौँ, 5 बजी उठेर बारीमा आएको। यहाँ घर बनेको ठाउँमा पानी अझै आइरहेछ है। ड्युटी जानुपर्ने 7 बजे, सो अझै पानी पर्खेरै बसिरहेको छु। अनि आजको सेड्युल भनेको चाहिँ 10 बजीसम्म ड्युटी गर्ने छ, त्यसपछि फेरि 11 बजेतिर चाहिँ हामी इटहरीतिर जानुपर्ने छ है, मिटिङ छ त्यहाँनिर। उही भएर आज चाहिँ छोटो अनि मोटो ब्लग टाइपको भिडियो आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब गर्नु होला है। ट्याङ्कीमा पानी भरिँदैछ है, घर निर्माण कार्य अझै सकेको छैन, बनिँदैछ है। पुरा हेर्नुहोस् न, प्लास्टर भइसकिसक्यो, यता टोयलेट बाथरुम बाँकी नै छ, यहाँ भुइँ ढलान बाँकी नै छ है, यो गेटसम्म पनि ढलान गर्नुपर्ने छ, त्यो पनि बाँकी छ। ल त साथीहरू, ढिलो भइसक्यो यार ड्युटी जानलाई, ड्युटी लागेको है त। अब चाहिँ we are back in today's first work location है साथीहरू। यहाँनिर हामी नेट बिग्रेको बनाउँछौँ, डाङ डाङ काम गर्छौँ है। यहाँनिरको समस्या हेर्दा चाहिँ यहाँनिर पोलमा सबै तारहरू झरिगएको छ है, यताको क्लिपहरू सबै झरेर यहाँनिर हावामा आइपुगिरहेछ। अब के भएर यो हावामा आएको हेर्नुपर्ने छ, तार कता चुटिया छ कि बटारिया छ, मिलाउनु पर्ने छ। त्यस्तै हो कि हाम्रो सपोर्ट दिने काम हो, सपोर्ट दिन्छौँ, काम गर्छौँ अनि अर्कोतिर लाग्छौँ है त। पुरा नयाँ तार तान्दै तान्दै साथीहरू घरमा आइपुग्यौँ है। अब बिग्रेको नेट बनाउने काम कम्प्लिट भयो त, फर्स्ट वर्क कम्प्लिट भयो साथीहरू। कति कुरा गर्नु के साथीहरू, कुरा गर्यो कुराकै दुःख, कुरा गर्यो कुराकै दुःख, जति गरे पनि बुझ्ने होइन। अब काम गर्नुको लागि विदेश गइरहेछ, श्रमको महत्त्व बुझ्दैन है, कामको महत्त्व बुझ्दैन, के भन्नु क्या दाजुभाइहरूलाई। अब काम गर्नुपर्छ पैसा कमिनुलाई भनेर सम्झाएको, तिमी बुझ्दैनौ भाइ, देशले बुझिसक्यो तिमी बुझ्दैनौ दिन्छ यार। के भन्ने है त्यस्तो दाजुहरूलाई, अब केही नभन्ने, जसो छ त्यसै गर दाजुहरू भाइहरू हो, त्यसै गर होइन। तर काम नगरी नि मुखमा माड पस्दैन क्या, काम गर्नुपर्छ भन्नु खोजेको मैले, श्रम गर्नुपर्छ भनेको उनीहरू अर्कै बुझ्छन्, के गर्ने। अनि अर्को कुरा भन्दा नि उनै काका बाबुहरूले व्यापार बिजनेस गर्छ है, सब्जीको व्यापार। अनि सब्जी इटहरी, दमक, झापा, नेपालकै विभिन्न क्षेत्र भागहरूमा पठाउनुहुन्छ है। अनि अस्ति बालेनले आएर इन्डियाको सब्जी खानु भएन, इन्डियाको चिया खानु भएन भनेर भाषण दिँदा थप्पडी मार्नुहुन्छ क्या। अब के भन्ने क्या, हाम्रै आँखाले देखेको, इभन मैले काम गरेको छु यार सब्जीमा, कि गाडीमा काम गर्दा, सब्जीमा काम गर्दाखेरि झापा, दमक, इटहरी, यहाँ इभन धरानको कृषि बजारमा पनि आउँछ क्या, त्यो चाहिँ किन नबुझ्नु के। अनि बालेनले उहाँ इन्डियाको सब्जी आउँछ, इन्डियाको सब्जी खान्छ, इन्डियाको चिया खान्छ भन्दा चाहिँ थप्पडी मार्नु अरे, लाज पनि नलागेको। इभन मेरै मम्मीले उब्जनी गरेको साग सब्जीहरू नि, बन्दाकोपीहरू भए, मुलाहरू भए, आलुहरू भए, यहीँ झापा, दमक, धरान यतै आउँछ कि, यतैको नेपाली युवाहरूले, नेपाली जनताहरूले नै खान्छन्। तर यो चाहिँ किन नबुझ्यो कि। Second work location for today. अनि म चाहिँ के भन्छु भने नि, कामको सम्मान गर के। यो भन्नु खोजेको होइन कि श्रम संस्कृति पार्टीको सबै मान्छेहरू 100% सही छन् भनेर। कति बिचमा पसेका बिचौलियाहरू पनि छन्, अवसरवादीहरू पनि छन्, सबै 100% सही भन्नु खोजे होइन कि, तर पनि सहकारी ठग भन्दा त राम्रो छ क्या, धेरै राम्रो छ। र हामी सबैले कामको सम्मान गर्नु सिक्नुपर्छ। काम भएन भने मुखमा माड पनि पस्दैन होइन। यो चाहिँ हामीले सिक्नुपर्छ, जान्नुपर्छ। हामी सबै मान्छेहरूले सहीलाई सही अनि गलतलाई गलत भन्नु चाहिँ सक्नुपर्छ क्या, प्रश्न उठाउनु सक्नुपर्छ, तब मात्र हाम्रो विकास हुन्छ। लाग्यो काम गर्नतिर अब साथीहरू, म चाहिँ काम गर्ने अनि मेहनत गर्ने अनि मेहनतमा विश्वास गर्ने व्यक्ति है। काम गर्ने त्यही खाने, श्रम यसलाई भन्छ है साथीहरू, काम यसलाई भन्छ। पहिलो पोल दोस्रो पोल बाँध्ने काम कम्प्लिट गरिसकेँ, अब तेस्रोमा त्यसपछि घरमा बाँध्ने हो। ल त साथीहरू, यहाँको काम चाहिँ सक्यो है, अब हामी पनि निक्लेको है त, इटहरी जानु छ अब। ल त साथीहरू, अब भने चाहिँ तयारी भयो है इटहरी जानको लागि। अब भने चाहिँ बाटोमा गफ गर्दै गफ गर्दै जाऊँ है त। अब धरानदेखि इटहरीतर्फ यात्रा गर्दै गर्दा तपाईँहरूलाई म प्रश्न गर्न चाहे, प्रश्न सोध्न मन लाग्यो। पूर्व मेयर हर्क साम्पाङलाई दिनरात गाली गर्ने, उनको कामलाई सानो देखाउने र सामाजिक सञ्जालहरू जस्तै फेसबुक भए अनि युट्युबहरू भए त्यस्ता ठाउँहरूमा अपमान गर्ने अन्धभक्तहरूलाई, काण्डे भक्तहरूलाई म यो प्रश्न गर्न चाहे क्या, के हर्क साम्पाङ सहकारी ठगीको आरोप स्वीकार गरेर करोडौं बिगो राजनीतिमा आएका व्यक्ति हुन् त? पहिलो प्रश्न तपाईहरूलाई, के उनी दोहोरो नागरिकताको विवादमा अदालत धाएका व्यक्ति हुन् त? यो भयो तपाईहरूलाई दोस्रो प्रश्न। के उनी जेल तोडेर गाडीमा सवार भएर जनतालाई हात हलाउँदै कैदी भगाएर आएका व्यक्ति हुन् त? यो थियो तपाईहरूलाई तेस्रो प्रश्न। के उनी बहुविवाह, आर्थिक घोटाला वा व्यक्तिगत स्वार्थका कारण चर्चामा आएका व्यक्ति हुन् त? यो थियो तपाईहरूलाई पाँचौं प्रश्न। अब छैटौं प्रश्न सुन्नुहोस्। के पूर्व मेयरले गरिबको ठेलागाडा फुटालेर साना व्यवसायीहरूमाथि कडाई देखाएर मात्र आफ्नो काम देखाएका हुन् त? के उनले सुकुम्बासीलाई लखेट्ने, डर देखाउने वा राज्य शक्तिको दुरुपयोग गरेका हुन् त? यो थियो तपाईहरूलाई प्रश्न। अब तपाईहरू आफै भन्नुहोस्, आफै सोच्नुहोस्। यदि यी प्रश्नहरूमध्ये कुनै पनि कुरा हर्क साम्पाङले गरेको होइन भने यति धेरै उहाँको विरोध किन? उहाँप्रति यति धेरै किन आक्रोशित हुनुपर्ने? अहिलेको वर्तमान समयमा दलदलमा फसेको नेपाल राष्ट्रलाई विदेशी ऋण बिना निर्माण गर्न कसैले सक्छ भने त्यो हो एकमात्र व्यक्ति हर्क साम्पाङ। अनि अहिलेका युवाहरूलाई दुःख नगरी घरमै बसी बसी सेवा सुविधा चाहिएको छ। टिकटक, युट्युब, फेसबुक चलायो अनि फेसबुकहरूमा विभिन्न अराजकता फैलायो, गाली गर्यो, देश बनेन त भन्ने, तर श्रमदान एक दिन गर्नुपर्दा चाहिँ माटो लाग्छ, धुलो लाग्छ भन्दै पछि हट्ने, डर मान्नेहरू। अब यो देशमा पुर्खाको खुन पसिना छ, नयाँ जेन्जी भनौ, तिमीहरू देशमा खुन पसिना चुहाएर संघर्ष गर्ने आँट राख्छौ। देशमा पसिना बगाउन तिमीहरूलाई लाज लाग्ने, देशमा श्रम गर्न तिमीहरूलाई लाज लाग्ने, देशमै काम गरौँ अनि देशलाई विकासतिर लैजाउँ भन्ने कुराको तिमीहरू खण्डन गर्ने, विदेश जानको निम्ति एकदमै खुसी हुने तिमीहरू, तर देशमा जसले बढी गफ दियो त्यसैलाई भगवान ठान्ने, देशद्रोही, अपराधी, हत्यारा, देश जलाउने, विध्वंस मच्याउने ट्यापे, गफाडी, ठग भन्दा हर्क साम्पाङ नि 100 गुणा सही छन्, असल छन्, राष्ट्रभक्त छन्, देशभक्त छन्। यी यस्ता व्यक्तिहरू भन्दा हर्क साम्पाङ 100 गुणा, 1000 गुणा, लाख गुणा असल छन् भन्दा तिमीहरू किन विदेशमा बसेर, विदेशको कुनै कुनामा बसेर गाली वर्षाउने, आमा दिदी बहिनीको गाली गर्दै तिमीहरू यहाँ नेपालमा देश विकास गर्छु भन्ने हर्क साम्पाङलाई गाली गर्ने? विदेशमा पनि तिमीहरू काम गर्छौ, कामको सम्मान गर, श्रम गरेर मात्र पैसा कमिन्छ, देश विकास हुन्छ भन्दा तिमीहरू भन्छौ तिमीले बुझेको छैनौ भाइ, अझै धेरै बुझ्नु बाँकी छ भनेर भन्छौ। अब श्रम भनेको के हो त? त्यो कुरा म छोटो तरिकाले तपाईहरूलाई बुझाउने कोसिस गर्छु। अब श्रम भनेको के हो त? श्रम भनेको मानिसले आफ्नो जीवनयापन, परिवारको भरण पोषण र समाजको उन्नतिको लागि गर्ने शारीरिक तथा बौद्धिक प्रयास हो। जस्तै उदाहरणको लागि खेती गर्नु, घर बनाउनु, पढाउनु, सिप प्रयोग गर्नु, सेवा दिनु, यी सबै श्रमका विविध रूपहरू हुन् के। काम नगरी, श्रम नगरी जीवनको चक्र चल्दैन भन्ने बुझ्नु हो। श्रमले आत्मगौरव र आत्मनिर्भरता पैदा गर्छ भनेर बुझ्नु हो श्रम भनेको। र श्रम नै राष्ट्र निर्माणको मेरुदण्ड हो भनेर बुझ्नु नै श्रम हो। त्यसैले भनिन्छ परिश्रम नै शक्ति हो, कर्म नै सफलताको स्रोत हो भनेर हामी भन्छौँ। यो थियो श्रमको परिभाषा। अब बुझौँ संस्कृति भनेको चाहिँ के हो त? संस्कृति भनेको हाम्रो अस्तित्व र पहिचानको जग हो। यसमा चाहिँ विभिन्न कुराहरू समावेश हुन्छन्। भाषा र साहित्य, वेशभूषा र परम्परा, रीतिरिवाज र संस्कार, चाडपर्व र जीवनशैली इत्यादि। संस्कृतिले हामीलाई, यसले समाजलाई एकताको सूत्रमा बाँध्छ के, र संस्कृति जोगाएर मात्र समुदाय बलियो हुन्छ र संस्कृति हरायो भने पहिचान र आत्मा दुवै कमजोर हुन्छन्। संस्कृति भयो भने समाजमा मिलेर एकबद्ध भएर बस्न सक्छौँ, रहन सक्छौँ, जीविकोपार्जन गर्दै अघि बढ्न सक्छौँ। संस्कृति नै हरायो भने हामी कोही पनि रहन्नौँ। अब बुझौँ माटोलाई मतदान किन गर्ने भन्ने कुरा। सबैभन्दा पहिले हामीले यो बुझ्नु अति नै आवश्यक छ, माटो भनेको केवल भूमि मात्र होइन, यो हाम्रो जन्मस्थान हो, हाम्रो आधारशिला हो र हाम्रो भोलिको सपना पनि हो। हामी यही माटोमा हुर्कन्छौँ, यही अन्न उब्जाउँछौँ र यही भविष्य कोर्छौँ। र यही माटोको पक्षमा उभिनु भनेको आफ्नै परिश्रमको सम्मान गर्नु हो, किसान र मजदुरको हकको पक्षमा बोल्नु हो, स्थानीय उत्पादन र विकासलाई रोज्नु हो, मौलिक परम्परा र संस्कार बचाउनु हो, आत्मनिर्भर राष्ट्रको बाटो रोज्नु हो। माटोलाई रोज्नु भनेको। माटो भनेको धुलो मात्र होइन, यो हाम्रो पसिना, हाम्रो पहिचान र हाम्रो सम्भावनाको प्रतीक हो।
त्यसैले भन्छौँ, श्रमको सम्मान गरौँ, संस्कृतिको रक्षा गरौँ, आफ्नै भूमिको भविष्यको लागि दृढ भएर मतदान गरौँ माटोमा। अब कुरा गरौँ नेपालका चर्चित सञ्चारकर्मी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उर्फ काण्डै काण्डले भरिएको उनै रवि लामिछाने काण्डेको कुरा गरौँ। विभिन्न काण्ड र विवादहरूमा मुछिएर आएका व्यक्ति हुन्। उनका मुख्य काण्डहरू यसरी सुन्नुहोस् है। सहकारी ठगी प्रकरण। उनले यो काण्ड सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी जस्ता ती धेरै सहकारीबाट ठगी प्रकरण गरेको कुरा उनको मुख्य विवादहरूमध्ये हुन् र यी सहकारीहरूबाट गैरकानूनी रूपमा रकम गोर्खा मिडियामा सारेर दुरुपयोग गरेको आरोप उनीमाथि छ र यो प्रकरणमा उनीमाथि संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थियो। अब यत्रो काण्डमा परे उनै रवि लामिछाने तपाईहरूको नजरमा एकदमै ठिक र यसको विरोध हर्क साम्पाङले गरे, हर्क साम्पाङ बेठिक भए तपाईहरूको नजरमा। उनै रवि लामिछाने राजधानी काण्डमा परे, उनै रवि लामिछाने ठिक। नागरिकता काण्डमा परे, उनै रवि लामिछाने तपाईहरूको नजरमा ठिक। अनि पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अघि रेकर्ड गरेको भिडियोमा रवि लामिछानेको नाम लिएको थियो। त्यसपछि उनलाई पक्राउ गरेको थियो, तर पछि जिल्ला अदालतले चितवनले धरौटीमा छाडेको थियो। उनै बिगो तिरेर, उनै धरौटी तिरेर बाहिर निक्लिने रवि लामिछाने ठिक। व्यापारीसँग घुस मागेको भनिएको एक अडियो सार्वजनिक भएको उनै रवि लामिछाने विवादमा परे, उनै रवि लामिछाने काण्डै काण्डमा विवादमा परे, उनै रवि लामिछाने, उनै घन्टी ठिक। चुनाव अगाडि विदेशको कुना कुनामा स्टिकर टाँस्छौ, उनै रवि लामिछाने ठिक। चुनाव जितिसकेपछि उनैले भन्छन् देशको माया छ भने आफै टिकट काट्ने, आफै फर्केर आउने, यसरी जनतालाई झुट बोल्ने नेता रवि लामिछाने उनै ठिक। अनि FUCK RSP भन्दै बालेन शाहले लेख्छन्, उनै बालेन शाह अहिले त्यही रासपाको घन्टी बजाएर अघि बढिरहेछन्, उनै बालेन शाह ठिक। अनि एमसीसी राम्रो होइन भनेर हर्क साम्पाङले कुरा गरे, उनै हर्क साम्पाङ गलत भए। उनै बालेन शाह जसले सिंहदरबार जलाइदिन्छु भन्दै आक्रोशित भए, उनै बालेन शाह ठिक। इन्डियाको चिया, इन्डियाको सब्जी खाए नेपालीहरूले, पूर्वको जनताहरूले, उनै बालेन शाह ठिक। हामी भन्छौँ धनकुटा, तेह्रथुम, सङ्खुवासभाका सब्जीहरू पूर्वका नेपाली जनताहरूले खाए, हामी बेठिक। जेनजी आन्दोलनको क्रममा बालेन शाहले जेनजीहरूलाई उस्काए, उनै बालेन शाह ठिक। उनै रवि लामिछाने अनि बालेन शाह ठिक छैनन् भन्दा हामी हर्कको झोले भयौँ। श्रम गरेर देशको विकास गर्नुपर्छ भन्दा हामी बेठिक भयौँ। फेक आइडी बनाई बनाई हर्क साम्पाङलाई अनि हर्क साम्पाङका समर्थकहरूलाई गाली गर्ने तिमीहरू ठिक, तर हामी सबै बेठिक भयौँ। अन्तत मेरो भन्नु यही छ कि श्रम गरौँ, श्रमको सम्मान गरौँ, काम गरौँ, काम गरेर मात्रै खान पाउँछौँ भन्दै मैले भनेका यी व्यक्तिहरूमध्ये को चाहिँ तपाईँलाई मन पर्यो कमेन्ट गर्नुहोस् है त।
ल त साथीहरू, यात्रा गर्दै गर्दै गफ गर्दै गर्दै हामी चाहिँ सोल्टीमा आइपुग्यौँ है।
सोल्टी हेर्ने होइन त, सोल्टी हेर्नु त, सोल्टी वेस्ट एन्ड बबाल ठुलो बिल्डिङ छ है।
अब यहाँनिर चाहिँ हाम्रो प्रोग्राम छ, प्रोग्राम सकेर भेटौँ है त।
मनग्गै टनक्कै खाइयो अनि अब चाहिँ बसियो। अब भने चाहिँ साथीहरू ढिलो नगरी मिटिङ स्टार्ट हुन्छ है हाम्रो, लुकेर बनाएको।
ल त साथीहरू, सोल्टी वेस्ट एन्डमा हाम्रो प्रोग्राम पनि सक्यो अनि हामी पनि निक्लेको है त साथीहरू। अब भने चाहिँ उकालै उकालो धरानतिर लाग्ने हो। सो भिडियो पनि आजलाई यति नै भयो है त। अनि काण्ड बहादुरको कुरा कस्तो लाग्यो त? मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई भने टेक केयर है त गाइजहरू, बाई बाई।